दोलखा भिमेस्वरमा पसिना आइसके पछाडि देशमा अनिष्ट हुनेछ भनेर भन्दै थिए, हामीले सुनेका थियौँ।
भइराखेको त मैले तपाईँहरूको अगाडि बारम्बार ठुलो अनिष्ट हुँदैछ भने भइराखेको छ।
झनै झनै देशमा सङ्कटहरू आउँदैछ, सङ्कटहरू आइरहेको छ। यो साँच्चीकै दोलखा भिमेस्वरमा पसिनै आएर हो त दाइ?
हो त, मानिसहरूले भन्छन् कि दोलखा भिमेस्वर गर्मी छ आउँछ। किन जब जब यो देशमा सङ्कट आउँदैछ, 72 सालमा 71 सालको अन्तिममा किन आयो? यो देशमा सङ्कट आउनुलाई 72मा भूकम्प गयो, त्यहीपछि त्योभन्दा अगाडि 62 63भन्दा अगाडि 45 सालमा, यसरी विभिन्न सालमा चाहिँ जसरी आइराखेको छ नि, जब राज्यमा सङ्कट आउँछ तब दोलखा भिमेस्वरमा पसिना आउँछ। यसपालिको पसिना भनेको जनतालाई भन्दा पनि बढी यो राज्य सञ्चालकहरू, राजनीतिज्ञहरू चेन्ज हुनु, उहाँको मृत्यु हुनु योग छ। यो देशमा यो प्रणाली सिद्धिँदैछ, यो प्रणालीको अन्त्य हो र अब फेरि जनताले कुन प्रणाली ल्याउँछन्, अब छिट्टै प्रणाली आउँछ।
होइन, दुःख त जनताले पाए नि दाइ। उता दोलखा भिमेस्वरमा पसिना आएर जनताले दुःख पाए। अस्ति हेलिकप्टर दुर्घटना भयो, 4 जनाले ज्यान गुमाउनु पर्यो। एयरपोर्टमा प्लेन दुर्घटना भयो, त्यहाँनिर 18 जनाले ज्यान गुमाउनु पर्यो, 19 जनाले ज्यान गुमाउनु पर्यो। त्यहाँ त्रिशुलीमा दुई दुईवटा गाडी भयो, 65वटा जनताले नै ज्यान गुमाउनु भयो। खोइ त यो राज्य चलाउने त्यो राज्य सत्ताधारी व्यक्तिहरूलाई खोइ त?
हो ठ्याक हो, यिनीहरू कतिसम्म अपराधी रहेछ। तपाईँको पोखरा एयरपोर्टमा दुर्घटना भयो, प्लेनको कारणले, प्लेनको इन्जिन पावर अफ भएको कारणले प्लेन दुर्घटना भएको रहेछ। भोइस रेकर्ड हामीले सुन्यो हो।
हो
त्यो बेलामा भनेको थिएँ प्लेनको गडबडले हो, पाइलटको गडबडले होइन भन्दै थिएँ।
हो।
उहाँहरूले कस्तो विज्ञप्ति निकाल्नुभयो, पाइलटको गल्तीले गर्दा दुर्घटना भयो भनेर। अहिले पनि ठ्याक्कै, किनकि प्लेनको गल्तीले भन्यो भने त पुरानो प्लेन किन चलाउनु दियो भनेर उहाँहरूको सरकारलाई, धनाढ्यहरूलाई मार पर्ने भयो। त्यसैले एकजना धनाढ्य जोगाउनुको लागि, एकजना भ्रष्टाचारी जोगाउनुको लागि उहाँहरू हजारजना जनतालाई मार्न तयार हुनुहुन्छ क्या।
दाइ सुन्नु न, तर यहाँ त अहिले आम जनतामा एउटा के छाप बस्यो भने बायाँतिर पसिना, दोलखा भिमेस्वरमा बायाँतिर पसिना आउँदा चाहिँ जनतालाई चाहिँ अनिष्ट हुने सम्भावना छ अरे, दाहिनातिर पसिना आउँदा चाहिँ यी राज्य सत्ताधारीहरूलाई चाहिँ अनिष्ट हुने सम्भावना हुन्छ अरे।
हो हो
अहिले बायाँतिर पसिना आएको छ भनेर भन्दै थिए, तर बायाँतिर पसिना आउँदा राष्ट्र अध्यक्षले पूजा गर्नुपर्छ भन्दा यहाँनिर खासै वास्ता गरेको अवस्था छैन।
हो, छैन। किन?
यो जनतालाई अझ अनिष्ट होस् भनेर यो सत्ताधारीहरूले व्यवस्था गरेका हुन् हो?
हो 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 हो, तपाईँले अझसम्म जनताको हितमा कहाँ चाहिँ काम गरेका छन् यिनीहरूले? एउटा मान्छे तपाईँको चार्ल्स शोभराज जस्तो दुनियाँको सबैभन्दा ठुलो अपराधी जेल पर्दा पनि फ्रान्स एम्बेसी हप्तामा एकचोटि भेट्न जान्थ्यो, उसलाई जेलबाट निकाल्न कति ठुलो कोसिस गरे भन्नुहोस् त। तर यो देशमा नेपाली जनताको रिमिटेन्सको भरले यो देश चल्दैछ, तर मानिसहरू पैसा तिर्न नसकेर, ब्लड मनी तिर्न नसकेर फाँसीमा झुन्डिँदैछन्। नेपाली जनताले पैसा तिरेर दियो, निकाल्यो निकाल्यो, सरकार व्यवस्था छ, बोल्दैन। आज हजारौँ नेपाली जनताहरू, विदेशमा बसेका नेपाली जनताहरू जेलमा छ, कुटाइ खाइराखेको छ, किनकि त्यहाँका एम्बेसीहरू बोल्दैनन्, त्यहाँका हाम्रो सम्बन्धित निकायहरू बोल्दैनन्।
तर दाइ तपाईँले राष्ट्र अध्यक्षले खासै ऊ गरेनन्, व्यवस्था गरे भनेर भन्दा गर्दा, तर आम जनताले चाहिँ अहिले के चाहिरहेको छ भने भूमिपति अर्थात् राजाले नै त्यहाँनिर गएर पूजा गरिदिउन्। आम दै देउताले पनि अहिले राजाबाटै पूजा खान चाहन्छन्, आम जनताले पनि राजा नै चाहेका छन्, तर राजा फेरि मौन भएको देखियो नि त दाइ।
हो ठ्याक्कै तपाईँलाई, किनकि राजाले अलिकति जनताको हितमा कुरा गर्ने बित्तिकै यिनीहरूले चारैतिरबाट छोप्ने, राजालाई दुःख दिने, दुनियाँ गर्ने, भ्रम न्युजहरू फैलाउने, प्रत्येक नेताहरू यो होली वाइन प्याएको नेताहरूले तपाईँले देखिहाल्नुभयो भैरवमा छोटो कुरा गर्दा पनि। अब राजा आफैले त्यहाँ दोलखा भिमेस्वरमा पूजा गर्न जानु पनि सायद राजालाई पनि कसैलाई गोली हान्न लाउने हो कि, सुरक्षाको पनि थ्रेट छ। राजाले नसोच्नु भएको होइन, सोच्नु भएको। केही दिन अगाडि दरबारका कुनै व्यक्तिहरूसँग मेरो पनि कुरा भएको थियो, श्री 5 ज्ञानेन्द्र किन गइसकेको छैन भन्दाखेरि, सुन्नुहोस्, एक त साउनको महिना, यो साउनको महिना साहित्य हेरेर दरबारबाट पञ्चबलि चढाउने भनेको साहित्य हेरेर।
होइन, अहिले
अब जनताले र देशले राष्ट्रिय अध्यक्ष राजा नै हो भनेर मान्छन्, उनी भूमिपति हुन्। किनकि यो देशलाई पृथ्वीनारायण शाहलाई चाहिँ देवी भगवती मनकामना माता र गोरखनाथ बाबाले सुम्पिदिएको जमिन हो यो नेपाल भनेको, बुझ्नु भएन? त्यसैले तपाईँको कुलदेवतालाई म गएर पूजा गर्न मिल्छ?
मिल्दैन, मिलेन।
मिल्छ, तपाईँ आफै गर्नुपर्छ नि।
हो,
हो, त्यस्तै हो। भूमिपति भनेको राजा हो, उहाँले नै गएर पूजा गर्नुपर्छ। जबसम्म उहाँले पूजा गर्नुहुन्न तबसम्म यो देशमा सुख शान्ति हुनेवाला छैन। यो भनेको विनाशकालीन विपरीत बुद्धि, बारम्बार म भन्दैछु होइन।
नै मैले
उहाँहरू सकिनु हो, सकिनु हो।
होइन, मैले पनि कुरा यही नै गरेको क्या दाइ, तपाईँलाई अघि मेरो प्रश्न यही नै थियो क्या। आम जनताले चाहिरहेका छन्, दै देउताले चाहिरहेका छन्, तर राजा चाहिँ किन मौन भने कि किन चुप लाएर राजा बस्नु भएको छ भन्ने कुरा कि?
यस्तो क्या तपाईँको सयौँ कागको बथानमा एउटा बकुला अटाउँदैन क्या। अहिले तपाईँको 800 कतिजना छन् नि, यिनीहरूको छाउरा ब्याउरा कति छन् होइन। राजाको त बिचरा थोरै
होइन त अहिले त हजारौँ छन्, वडादेखि लिएर माथि
अनि लाखौँको सङ्ख्यामा छन्। यो देशमा उनीहरूको कार्यकर्ता बाहेक अरू को छन्? अशक्त बिरामी, घाइते, बोल्न नजान्ने बाहेक अरू को छन्? अरू त सबै छोटे राजा मात्रै डनै डन्छन्।
छोटे राजा।
अरू त सबै बिचरा बेरोजगार भएर विदेशमा, विदेशका भूमिमा खाडीमा दुःख पाइराखेका छन्। कतिजना रोएर उद्धार गरेर भने दिनदिनै तपाईँ हाम्रो मिडियामै आइराखेका छन्। हामी जस्ता मान्छेहरूलाई सहयोग गरिदिनु पर्यो भन्छ, कसैले सहयोग गरेर मृत्युदण्डको ब्लड मनी दिँदा पनि यहाँ पत्रकार सम्मेलन गरिन्छ। यो देश त यस्तो हो नि, तपाईँले देख्नुपर्छ। त्यसै सतीले सरापेको देश भनिन्छ।
तपाईँको शास्त्रले, तपाईँको ज्योतिष ज्ञानले राजा कहिलेसम्म नेपालमा आइपुग्ला, के अरे राज संस्था कहिलेसम्म फर्केला त के लाग्छ यहाँलाई?
84 भन्दा पहिला भन्दैछु, सम्भवतः 82 कार्तिक अगाडि आउनुपर्छ, तर 84 काट्दैन, 100% 84 काट्दैन।
होइन, फेरि तपाईँहरू जस्ता ज्योतिषहरूले पहिला गीता नै कसम खाएर भनेका पनि थिए,
हरूले भन्नुभयो, तर मलाई भन्नु भएन। मैले प्रचण्डको आयु तोकेको थिएँ, आयु तोकेको थिएँ सरकारको, रविज्यूको, गृहमन्त्रीको आयु तोकेको थिएँ, पुग्यो कि पुगेन तपाईँहरूकै मिडियाबाट? अब यो पनि पुग्छ, यो पनि पुग्छ।
होइन पुग्यो, होइन यो त कहिलेकाहीँ यसो आँपको रुखमा झटरा हान्दा एक दुईवटा आँप झर्न सक्छन् नि त, होइन र?
ओ ओ
आम जनताले त अहिले ज्योतिषको पनि विश्वास गर्नु छोडिसके।
ओ ओ साइन्सले विश्वास गर्छ, अब जनताले विश्वास न। मैले भन्दैछु त नेपाली जनता हिजो पनि कता मैले बोलेको जस्तो लाग्छ, none for many thing, master for nothing क्या तपाईँको होइन, अर्धज्ञानी भए क्या।
अब सुन्नु नि त, अब राज संस्था त फर्किने ठिक छ होइन, केही माता झाँक्रीहरूले भनेर भन्दै हुनुहुन्छ हृदयेन्द्रको राज्य चलाउने योग छ, एउटा मात्रै बिउ बचेका छन्, उनले नै हो राज्य चलाउने भनेर दाबी गर्छन्।
हजुर हो,
अब राजा चाहिँ को बन्ने त, हृदयेन्द्र बन्ने कि राजा ज्ञानेन्द्र बन्ने त?
होइन होइन, पहिला ज्ञान र शाहको शिरमा श्रीपेच हाल्ने, त्यहाँपछि नातिलाई सुम्पिने, केही महिना केही वर्षपछि नै राजकाज कसरी चलाउनुपर्छ भने सिकाएर उहाँलाई गर्ने।
ए
त्यसै कारण त यो राज संस्था आउनुलाई ढिला पर्छ, नभए त राजा दुई दिन बाटोमा हिँड्यो भने यहाँ अटोमेटिक आउँछ क्या।
आउँछ।
तर राजा मौन किन बस्नुभएको छैन? उहाँ बालक छ, अझसम्म उहाँलाई शिक्षा दीक्षा भएको छैन, किनकि उहाँले त बाल्यकालमा श्रीपेच लाउनु भएको नि त, उहाँलाई थाहा छ पीडा छ, बाल्य छ, श्रीपेच लगाएको छ, राज्यको एउटा गहना बनाइदिएको छ, तर उहाँ अन्जान हुनुहुन्छ, केही पनि थाहा छैन। त्यही भएको थियो नि ठ्याक्कै, होइन र? जब यो देशमा राणातन्त्र सिद्धियो,
भनिसके पछाडि अब चाहिँ नेपालमा राजा पछाडि त राजाको छोरा ज्ञानेन्द्र शाह बन्ने, के अरे पारस शाह बन्नुपर्ने हो होइन? राजा पारस शाह अयोग्य हुन्, उनले देश राष्ट्र चलाउन नसक्ने हो
होइन होइन, अयोग्य होइन, उहाँको हातमा पनि राजयोग लेखेर आउनुपर्छ क्या राजा चलाउनुको लागि। जनता भनेको सर्वभौम सत्ता हो यो देशको, जनताको अगाडि कसैको पनि केही लाग्दैन। नेपालका आर्मी प्रहरी पनि ती जनताका छोरा हुन्, उनीहरूले आफ्नै अगाडि आफ्नो बाउलाई गोली हान्दैनन् क्या। त्यो पनि अत्याचारको विरुद्ध, भ्रष्टाचारको विरुद्ध जो लडिराखेका छन्।
होइन। अहिले केपी ओली प्रधानमन्त्री भएदेखि केपी ओलीको एउटा एजेन्डा हेर्नुपर्दा त ठिकै छ, काठमाडौँ पोखरा रेलमार्ग बनाउँछु भनिरहेका छन्, पूर्व पश्चिम रेलमार्ग बनाउँछु भनिरहेका छन्, त्यो एजेन्डा त ठिक होइन र?
ओहो,
अझै पनि जनता केपी विरुद्ध किन लागिरहेका छन्, किन आन्दोलन गरिरहेका छन्?
उहाँको एजेन्डा त हामीले धेरै देख्यौँ त, घर घरमा ग्यासको पाइपको लाइन, त्यहाँपछि तपाईँको पानी जहाजको, आमै टिकट काट्ने काउन्टरै राखियो, रेल द्रुत मार्ग, फास्ट ट्र्याक, के के हो के के हो। तर विडम्बनाको कुरा काठमाडौँको रिङ रोड आदि बन्यो, आदि बनाएको छैन। के अरे हाम्रो बालेनज्यू बाध्य भएर स्थानीय विकास सहरी विकास मन्त्रीको निवास अगाडि फोहोर लगेर फाल्नु पर्यो। विडम्बनाको कुरा यो छ भने अरू कुरा त त्यो जनतालाई गफ दिएर छलिराखेको मात्र हो।
अब साँच्चीकै अब श्रीलङ्का जस्तो के अरे उहाँ के अरे त्यो
ए एउटा कुरा तपाईँलाई भन्दैछु, बङ्गलादेश भन्दै हुनुहुन्छ, मैले बिर्सेँ, तपाईँले बिर्सिनुभयो।
बङ्गलादेश जस्तै हुन्छ त अब हाम्रो नेपालमा? अब
अफकोर्स तपाईँ र म छिमेकी हुनु छु, मेरो घरमा खुर्सानी डढ्यो भने तपाईँको खाएर आउँछ कि आउँदैन? आउँछ कि आउँदैन महाशय? एन्सर तपाईँलाई सोध्दैछु। मेरो घरमा खुर्सानी डढायो भने तपाईँ नेक्स्ट घर हुनुहुन्छ, तपाईँको घरमा त्यो गन्ध आउँछ कि आउँदैन?
त्यो त आउँछ आउँछ हजुर।
छेउ आउँछ, आउँछ, अफकोर्स आउँछ। बङ्गलादेश भन्ने छिमेकी राष्ट्र हो, त्यहाँ भ्रष्टाचारी भगाइयो, दमनकारी भगाइयो, पनि यहाँको जनताले किन नभगाउने? बङ्गलादेशले त हामीसँग सिक्दैछ, सिक्दैछ। हामी त अलिकति नेपाल बुद्ध जन्मेको देश
होइन, तपाईँ कानुनको कुरा गर्दै गर्दा नेपालमा त कानुन संशोधन पनि गरिसकियो। अब भ्रष्टाचार गरेको 5 वर्षभित्र मुद्दा लाग्ने, त्योभन्दा उता नलाग्ने भनेर कानुनै संशोधन गरिसकियो।
हो, यसैले त उहाँहरूको पतनको बाटो भने विनाशकारीन विपरीत बुद्धि। शास्त्रले किन भनिरहेको छ? उहाँहरूलाई विपरीत बुद्धि, जनताको रगत तताउँदै हुनुहुन्छ क्या। भ्रष्टाचारीलाई कानुन संशोधन गरेर भ्रष्टाचारीलाई मरेपछि पनि उसको सात सन्तानको सम्पत्ति खोसिने भनेर कानुन बनाउनु पर्ने, जीवितमा समात्न नसके होइन। अब 5 वर्षपछि मुद्दै नलाग्ने बनाएपछि त अब यिनीहरू बाँच्छन्? मन्त्री परिषदको के अरे निर्णय भनेर अहिले जुन जग्गा खाइरहेको छ नि बल्लहटारको दुनियाँ, त्यसै नै बाँचिन्छ। जो प्रधानमन्त्री आफैले निर्णय गर्ने, आफैले आदेश दिने, उसलाई मुद्दा नलाग्ने अनि मन्त्रीहरूलाई मुद्दा लाग्ने
जनताले जाऊ गर, पढाउ गर, कानुन बनाऊ, राम्रो गर भनेर पठाएको यिनीहरूले गरेनन् भने त अब जनताले नै अब कानुन बनाउनु पर्ने भयो, जनताले नै यिनीहरूलाई लखट्नु पर्ने भयो भनाइ हो।
गरेनन्, गरेनन्। हो, यो देश जनताको, यो देश जनताको रगतले बनेको हो। त्यसैले अब यो देशको कानुन जनताले बनाउँछ, यो देशको शासन पनि जनताले गर्छ, यो देशको शासन पनि जनताले गर्छ।
भनिसके पछाडि नेपालमा राम्रो गर्ने व्यक्तिको कुनै कामै छैन होइन त?
छैन त
जस्तो अहिले कुलमानलाई हटाउनु खोजिँदैछ, जस
दुईजना त हटाइ पनि सके बिचरा।
हटाइ पनि सके, यो किन राम्रो गर्ने मान्छेलाई किन यसरी हटाइँदैछ, किन काम गर्न दिइँदैन? यत्रो अन्धकारलाई यतिसम्म उज्यालो दिए कुलमानले, उनीमाथि उनलाई नै टार्गेट किन गरिरहेका छन् केपी ओलीले?
हो, उहाँहरूको भाइ भतिजाहरूलाई पोसाउनु सक्नु भएन क्या। माफिया जब money talks, money talks, पैसा आउँदैन नि त। अरबौँ रुपियाँको खेल छ त्यहाँ, सानो पैसाको खेल छैन, अरबौँ रुपियाँको खेल छ। त्यसमा 20% मात्रै उहाँहरूको पकेटमा आयो भने कति हुन्छ? त्यसैको हिसाब किताब गर्नु, जनता गए भाँडमा, उहाँहरूलाई त्यही हो।
केही दिन अगाडि बालेनको पछाडि लागे, बालेनसँग नसकिसके पछाडिको त्यो आक्रोश यता कुलमानसँगको हो।
हो, राइट हो। त्यो भनेकै उहाँलाई दशाले झन् च्यापिराखेको, शनि दशा च्यापिराखेको छ उहाँको, शनि दशा। यो भनेको दोलखा भीमसिंह पसिना आएर सङ्केत दिएको हो दोलखा भीमसिंहले, हे प्रभु तपाईँले सङ्केत दिनुभएकोमा धन्यवाद दिनुभएको, तर उहाँले टेर्नु भएन, यस्ता धर्मशर्म मान्दैनौँ भनेर। अब हेर्नुहोस्, यथार्थ यो देशमा भगवान् छ, पशुपतिनाथको देश हो।
होइन दाइ, तपाईँले
सायद त्यो कुराहरू मैले जानेका कुराहरू भनेर जनतालाई त्रासित नबनाऊ। त्रासित बनाउनु पनि एउटा डर दिनु पनि अपराध हो, हाम्रो शास्त्रले त्यो भन्छ। त्यसैले कसैको मृत्यु देखे पनि तँ यो दिन मर्छस् है भन्नु हुँदैन रे, त्यो गलत हो, किनकि उहाँलाई त्रास दिनु हो।
ए
त्यसैले शास्त्रले त्यो नगर भनेको कारणले हामीले त्यो गर्नु मिल्दैन।
अब जस्तै तपाईँले त भनिहाल्नुभयो कि 82मा कि 84 गर्दैन राज संस्था फर्कनलाई भनेर भन्नुभयो तपाईँले, होइन?
हजुर हजुर, 84 त कुनै पनि हालतमा काट्दैन
यो जनताले नै राज संस्था फालेको हो, यो जनताले नै ल्याउला कि अथवा उनको पार्टी छ, केही पार्टीहरू छन् उनका, उनको नाममा केही पार्टी खोलिएका छन्, ती पार्टीले ल्याउने हो कि यो जनताले ल्याउला नि त?
जनताले भनेको। पार्टीले त कसले ल्याउँछ? आजसम्म जति पनि पार्टी बन्यो नि राजाको नाममा भुँडी भर्ने बाटो मात्रै बनाए के। कहाँ चाहिँ राजाको लागि साँच्ची नै सङ्घर्ष गरे, कहाँ चाहिँ राजतन्त्र ल्याए, कहाँ चाहिँ राजालाई सही सल्लाह दिए? मैले त कतिचोटि भनिसकेको थिएँ तपाईँहरूको मिडिया मार्फत पनि, यसरी एक गेलाउनुहोस् तुरुन्तै राज संस्था आउँछ भनेर, तर उहाँहरूले टेर्नुभयो, टेर्नु भएन नि त। त्यही कारण हो आज भोग्दै हुनुहुन्छ दुःख, उहाँहरूले भोग्दै हुनुहुन्छ, तर स्वयं उहाँहरूले मात्रै होइन, धेरै नेपाली जनताले भोगे क्या।
धेरै नेपाली लाटा सोझा जनताहरूले ढुङ्गा, हामी नेपाली जनता यति हो, एउटा फटाले बाटोमा हिँडेको देख्छ भने अलिकति अगाडि भाग्दै गएर ढुङ्गामा सिन्दुर हालिदियो भने पनि हामी भगवान् भनेर ढोकेर पैसा चढाउने व्यक्ति हो क्या।
हो।
त्यसैको फाइदा यिनीहरूले लुटिराखे मात्रै हुन्, अरू केही पनि होइन।
अब
अब सचेत हुन्छन् जनताहरू,
जनता सचेत भइसके होइन?
भइसके।
हजारौँ राजा पाल्नुभन्दा एउटै राजा पाल्नु उपयुक्त भन्ने कुरा जनताले बुझिसके।
एउटै राजा पाल्नु ठिक। ए त्यति मात्र होइन, कार्यकारी सम्मानित प्रधानमन्त्रीले भने त ऊ बेलामा एउटा राजा थियो, सम्मान थियो, इज्जत थियो, मान प्रतिष्ठा थियो, विदेशमा पनि विदेशीहरूले खुट्टा ढोक्थे।
मान प्रतिष्ठा थियो
अहिले त हामी जाँदा केही पनि गर्दैनन्, हुँदा हुँदा भैँसी दाइजो दिएर पठाउन थालिसके। अनि अरू के भन्नु त्योभन्दा। अनि त्यसरी गिरेर म राज्य संस्था चलाउँछु, राजकाज चलाउँछु, राजकीय दण्ड लिन्छु भन्नु त्यो जस्तो लाज मर्नु, तपाईँ घरको बाउ भएर एउटा सक्षम बाउ नबन्नु भनेको बाउ नबनेकै जाति हो क्या।
है।
बुझ्नुभयो? त्यही हो,
अब भाग्यले दियो भन्दैमा डोकोमा दुध अटिँदैन होइन है।
त्यो त शास्त्रमा लेखेको कुरा हो नि।
अब राजा ज्ञानेन्द्र शाहले पनि केही एउटा मेहनत गर्नु पर्यो होइन त?
हो, म त्यसैले भन्छु जनताहरू किन सुत्नु भएको छ क्या? यसरी जनताहरूले के काम गरिदिनु पर्यो भने तपाईँहरू हो विभिन्न कारणले गर्दा बोल्न सक्नुहुन्न, भन्न सक्नुहुन्न, आन्दोलनमा सरिक हुन सक्नुहुन्न, तर यस्ता बोलेका भिडियोहरू त सक्दो सेयर गरिदिनुहोस् न, त्यति गरेर धर्म कमाउनुहोस् न। तपाईँको बाउ रोइराखेका छन्, छोरा रोइराखेका छन्, भोलि सन्ततिहरूले थोक्ने छन् तपाईँहरूलाई। अलिकति त दया गर्नुहोस् यो देशप्रति, यो राज्यमाथि, किनकि यो मातृभूमिमा जन्मिनु भएको, यो मातृभूमिको माया गर्नुहोस् क्या। यही भन्न चाहन्छु नेपाली जनतालाई।
हस् दाइ, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा केही छ?
अन्त्यमा अरू केही पनि छैन, तपाईँहरूलाई धन्यवाद। जुन मनमा लागेका र मेरा शास्त्रले भनेका कुराहरू केही राख्न दिनुभयो, यसको लागि धन्यवाद।